अहिले चाहिँ महाधिवेशन हुँदैछ चितवनमा।
हजुर।
रवि र बालेनको भिडन्त हुँदैछ।
हजुर।
रवि आफै स्वयं सभापतिमा उठ्दैछन्।
हजुर।
त्यसपछि बालेनको तर्फबाट चाहिँ भूपदेव शाह भन्ने चाहिँ उनको एकदम विश्वासपात्र अहिले सभापतिमा भिडन्त हुँदैछ।
हजुर। हजुर। हजुर।
यो भिडन्तलाई तपाईँले कस्तो रूपमा हेर्नु भएको छ?
यो यिनीहरूको हुने नै यही हो क्या सर। यो जहिले काङ्ग्रेसको त्यही भाव हो, एमालेको त्यही भाव हो, पुरानो सबै त्यही भाव होइन भने। अब यहाँनिर कुरा गर्नु एकैछिन मलाई बोल्न दिनुहोस् है सरकार, है दाइ है। तपाईँको राजाको पालीमा राजदरबार काण्ड हुँदाखेरि एउटाले रटट भटट भने हो कि होइन, ट्रोल बन्यो कि बनेन? त्यस पछाडि फेरि अगाडिको सर एउटाले छ्यास्या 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 भन्यो, ट्रोल बन्यो कि बनेन? बन्यो नि। अनि फेरि पछि गएर के अरे सदनमा चाहिँ तपाईँको के अरे मिस्टेक कुराहरू गर्दा धेरै ट्रोल बन्यो। अब अहिले 2 महिना भएको छ, त्यो यिनीहरूको महाधिवेशन त छोडिदिने क्या, यी गरिरहन्छन् भइरहन्छन्, को को राख्छन् राखिरहन्छन् क्या। यसको अब यिनीहरूको 2 महिनामा मैले देखेको क्या, मैले देखेको कुरा बोल्छ नि मैले होइन। हो मैले देखेको कस्तो राष्ट्रपति नचिनी डिपी अर्याल यहीँ वाद विवाद, त्यो पोस्ट खान अर्कोले खोज्छ कि खोज्दैन, पोस्ट खोज्छ कि खोज्दैन, अब यिनीहरूकै विवाद हुन्छ यिनीहरूको पार्टीबाट। अब राष्ट्रपतिलाई प्रधानमन्त्री भनिदिने, अनि यो भगडे हाम्रो महेश बस्नेत, अरे केपी ओली राष्ट्रपति हो, राष्ट्रपिता हो, के फरक भयो, के फरक भयो पुरानो र अगाडिमा? अनि अहिले तपाईँको मेन ट्रोल त यहाँ दिमाग खराब, यत्रो किसानको चाहिँ बालीगालीको मतलब छैन, बाँदरको चिन्ता छ यिनीहरूलाई। हे ईश्वर, मेरो कस्तो राम्रो गएको छ यो भिडियो हेर्नु है, यथार्थ हो नि त। मान्छेले यस्तो मैले जुका पनि मार्नु हुँदैन, म रिसले भनिदिएको होइन, त्यो जुका पनि मार्नु हुँदैन, मान्छेले चाहिँ सही लाग्यो क्या। किनभने
भनेपछि आशिका तामाङले बाँदर मार्नु हुँदैन भन्दै गर्दाखेरि तपाईँको भनाइ चाहिँ यो पृथ्वीमा भएका कुनै पनि चिजहरू मार्नु हुँदैन भन्ने हो?
हुँदैन, मार्ने मार्ने भने त शब्दै चलाउनु हुँदैन।
के के मार्नु हुँदैन? त्यही त, के के मार्न मिल्दैन, के के मार्न मिल्छ ल?
होइन नि सर, मार्न मिल्छ भने त शब्दै हर कोहीले जिउन पाउनुपर्छ।
त्यही त, मार्न मिल्ने चाहिँ के के, नमिल्ने चाहिँ के के भन्नु न।
म नमिली त सबै हो के सर। सुन्नु न, मानव सभ्यतामा खान
तपाईँले अस्ति कहिले त जुका पनि मार्न पाइँदैन भन्दै हुनुहुन्थ्यो।
पाइँदैन त, कहाँ पाइयो त, जुका पनि मार्न पाइयो। अनि तपाईँको आशिकै तामाङको भाषामा अब म तपाईँलाई भन्छु सुन्नुहोस् है, बाँदर मार्न पाइने कस्तो उसले चाहिँ त्यो के अरे माटोलाई विरोधी कस्तो हेडा गरेर नि अहिले बौला बनाएछ के भनेछ होइन।
हर्क साम्पाङलाई?
उसले आफ्नो कुरा राख्ने हो, त्यसरी आशिकाले झम्टिने होइन, बुझ्नुभयो? सदनमा हामीले चुनेर पठाएको मान्छे त्यहाँबाट मान्यलाई भन्ने हो क्या। यति त म 6 कक्षा पढेको मान्छेले पनि बुझ्छु। अनि बाँदर मारेर नपाउने रे, बाँदरलाई रोकथाम गरेर तार राख्नुपर्ने रे, अनि तारमा करेन्ट सर्ट गर्ने रे। अब यिनीहरूलाई देशको थाहै छैन क्या, पशुपतिमा कति बाँदर मऱ्यो ल भन्नुहोस्। एउटा बाँदर गयो एउटा झुन्ड हुन्छ, एउटाले केही भयो भने अर्को जोगाउन जान्छ, अर्को 300-400 बाँदरमा त्यो दुर्घटना भएको छ हाम्रो देशमा।
त्यो बाँदरले टोकेर तपाईँलाई रेबिज लाग्यो भने के आशिका तामाङसँग उपचार खर्च माग्न जानुहुन्छ?
उसले दिनै पऱ्यो नि सर। तपाईँको यहाँ शिक्षामा कर लगाएको छ, यहाँ हेर्नु नि, यहाँ विकास गर्यो विकास गर्यो, यति रिस उठेको छ, यति रिस उठेको छ। शिक्षामा कर हो, अनि त्यसपछि तपाईँको चाहिँ बत्तीमा कर, अनि अर्को त्यो जन्मजातै दुईवटा गेडा नलिकन जन्मिएको छ नि एउटा, रिस उठ्दैन? हामीले सरकारले मलाई कहाँ अन्याय गर्यो? अन्याय त मलाई गर्यो, मलाई 150 रुपियाँ बढाएर होइन, एक पैसा पनि बढाउनु भएन। किन बढाउनु? कर मात्र के कर मात्रै तिर्ने हामी? हामी कर तिर्नलाई जन्मेको, हामी कर तिरै यिनीहरू सदनमा कोही आँखा इस्क इस्क लडाइरह, यो उल्काएर अचम्म। ल भन्नुहोस्, मलाई त यहीँ हेरेर यो तिनीहरूको महाधिवेशन गरून्, पार्टी गरून्, लन्ठ्याङ गरून्, लुन्ठुङ गरून्, त्यो मतलबै भएन क्या।
यो रवि लामिछानेको र बालेन शाहको सहकार्य कहिलेसम्म, कति समयसम्म जान्छ?
हजुर, यो त अब भन्न नसकिने कुरा हुन्छ सर।
यसो तपाईँको अनुमान?
अब त्यो त लक्षण 12मा परिसक्यो त, परिसक्यो।
परिसक्यो है?
अब त्यो पोस्टको त्यहाँ पोस्टमै हानाहान पर्छ क्या। अब
यो यही हिसाबले हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सदनमै हानाहान गरेर मर्छन् त।
मलाई त एकदमै रिस उठेको कारण किन थाहा छ? सुकुम्बासी उठायो नि, सुकुम्बासी उठायो नि होइन, सुकुम्बासी मैले सत्य बोल्न नि नपाउने, मलाई त राँडीको छोरो, रन्डीको छोरो, यिनीहरूकै पछि हो त नि होइन। म त्यो सुन्न जन्मेँ, मैले कसो के बिगारेँ होइन?
त्यस्तो भनेर मुख छाड्यो।
अनि केपी ओली नै ठिक हो नि, हामीले जनताले बास खोज्ने कि नखोज्ने, हामीलाई जसले सहयोग गर्ने हो। म
केपी ओली त ठिक हो, अब कसले तपाईँ ल्याउनुहुन्छ त केपी ओलीलाई? अब
अब मैले त ल्याउनु कहाँ सक्छ सर होइन र? तर सुकुम्बासीको लागि त काङ्ग्रेस ए सूर्य के अरे शेरबहादुर देउवै ठिक हो नि।
कसरी ठिक हो त? सुकुम्बासीको लागि शेरबहादुर देउवा ठिक हो।
अनि उनी बस्न दिएको थिएन।
त्यत्रो पैसा चाहिँ तपाईँको घरभरि भेटिएको चाहिँ त्यो के हो त त्यसो भए?
अनि अहिलेसम्म 60 दिन भइसक्यो, जसले पनि मलाई यस्तो रमाइलो लाग्छ है सर, तपाईँले भन्नु होइन, 60 दिनमा भर्खरको जन्म्या यताउति एकजनालाई गु जाँचेर पठाइदियो। अहिले सरकारमा को छ त्यो ऊ त भइरहन्छ। अनि यहाँ गृहमन्त्रीले पनि त लिएर गएको हो नि, लिएर गएपछि छोड्या किन क्या?
लिएर हाम्रो पैसा, हामीले कर तिरेको पैसा, हामी चाहिँ बालबच्चालाई एउटा भने जस्तो चक्लेट दिन सक्दैनौँ क्या। छोरा भोलि झुट बोली बोली चाहिँ हामी जीवनयापन गर्ने। त्यत्रो नेताले पैसा त्यहाँनिर उ गर्दा एआईले भनेपछि चाहिँ अनि यिनीहरूको सङ्गठन चाहियो, अब बैठक बस्नु पर्यो, जीबी राई लुकाइदिइसक्यो। क्या आनन्द। पुरानो नेताले यिनीहरू यही पार्टीले लुकाएको।
जीबी राई कसले लुकाएको? कुन पार्टी त भनेको?
रासपा।
रासपाले जीबी राई लुकाएको हो त?
अनि के त अहिले तपाईँको के अरे उयो चाहिँ जनताको पैसाबाट चाहिँ बाँड्यो होइन, उनीहरूले भन्छ के अरे मैले सरकारको पैसाले बाँडे छैन भन्छ, कुन पैसाले बाँड्यो त?
सरकारको पैसा बाँडेको होइन, त्यो रिले गरेको, तर पैसा त फेरि सहकारीबाटै असुल गरेको छ अरे।
त्यो ठिक छ, त्यो हो भने त्यो धेरै राम्रो हो। अनि कारबाही चाहिँ किन नगरेको त?
कारबाही गर्यो, जीबी राईलाई कारबाही गर्यो भने त फेरि रविजी पनि फस्नुहुन्छ नि त।
हो, अनि यिनीहरू चाहिँ राम्रो सबै, अनि त्यो केपीलाई चोर, सेरे चोर, यो हामीलाई हामी यसै झोले उसै झोले, हामी झोले हुन, म यसै झोले उसै झोले क्या।
तपाईँ केपी ओलीको झोले हो त्यसो?
अब उनीहरूले भनेपछि भन्नु पऱ्यो नि त।
शेरबहादुरको पनि झोले हो।
उनीहरूले भनेपछि भन्नु पऱ्यो नि त। सत्य पनि बोल्न नपाउनु, क्या आनन्द छ।
तपाईँको अस्ति डिपी अर्यालले उहाँकै सांसद त्यो के अरे रिमा विश्वकर्मासँग मुस्कुराएको जुन घटना छ नि, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर हजुर। त्यो आँखा मैले भने त्यो अनुशासित ठाउँ हो, म हाँस्दैमा त्यो केही पनि भएन।
सभामुख हो कि तपाईँको के भने अब त्यो लभ गुरु भन्ने हुन्छ नि, के हो, केटी देख्यो कि मुस्कुराइहाल्नु?
हो। अनि मलाई त यस्तो त्यो त एउटा देश चलाउने अभिन्न अङ्ग हो क्या त्यहाँनिर।
सभामुखको जस्तो गरिमा पदमा बसेको
अनि उयो हर्केलाई चाहिँ बौला भन्ने उफ्रियो भनेर आफू चाहिँ उसले मुसु मुसु, अनि के गरे त्यो?
जिस्का है क्या केटी सभामुखले?
अनि के अरे प्रधानमन्त्रीलाई हामी नयाँले यो आकाशबाट पातालबाट 60 दिन भइसक्यो, अब कहाँबाट? अब कुरा नगर्नुहोस् क्या।
भनेपछि यो सरकार चाहिँ अब तपाईँको 60 दिन त भयो होइन?
हजुर।
अब यो सरकारमा भएका जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका सांसदहरू छन् नि, ती सांसद चाहिँ तपाईँलाई के लाग्छ, बाँदरको कुरा त गर्छन्, तपाईँलाई यसो हेर्दाखेरि ती सांसदहरू नै बाँदर हो जस्तो लाग्छ लाग्दैन?
100%।
हो?
पहिलो बाँदर आशिका तामाङ।
सदनको।
अनि आज पनि एउटा भिडियो हेरेको थिएँ, ड्राइभर बिचरा त्यो बोका चाहिँ हुटमा राखेछ हाइसको बिचरा है। अब त्यो बोकालाई पनि सिट काट्नु पऱ्यो, अनि त्यो चिट उयो गर्दा अब यो आशिका तामाङले एयरपोर्टमा 10 रुपियाँमा गर्नु पऱ्यो, 10 रुपियाँमा गर्नु पऱ्यो, रैला गरे हो क्या। अनि अहिले सदनमा त्यो कुरा चाहिँ नउठाउने। आज पनि एयरपोर्ट पार्किङ
आशिका तामाङले त त्यहाँ सदनमा मात्रै होइन, काहीँ मुत्नै नदिने भने
अनि त्यहाँ के अब प्लास्टिक बेरेर हिँड्ने त सर यार नहसाउनु।
तपाईँले काहीँ मुत्ने बित्तिकै गएर खिचिदिइहाल्ने भने।
अनि त्यो खिचे पनि ठिकै छ, मलाई त मतलब भएन होइन।
आशिका तामाङले जुन जेनजी आन्दोलनमा घाइते भएका मान्छेहरूलाई जुन पैसा बिटो बिटो बाँडेको थियो, कहाँबाट ल्याएर बाँड्यो?
अब यी त तपाईँको कुरै छोडिदिन्न, कोही अब गैँडा तस्करीका सन्तान होइन, अब आइसिजेएनजी भने बुझ्नुहुन्छ? आइसिजेएनजी भनेको के हो त?
आइसिजेएनजी भने भारतीय रुपियाँ जेनजी
हो भन्न खोजेको। उमेर चाहिँ आइसिजेएनजी छ यहाँ। कसरी 32 वर्षमा नागरिकता बन्या है, कसको? हाम्रो गृहमन्त्री।
गृहमन्त्रीको अहिले 32 वर्ष
अनि दुर्गा प्रसाईले त्यत्रो तपाईँले हेर्नुहुन्न समाचार सर, 32 वर्षको उमेरमा चाहिँ के अरे नागरिकता बनाएको छ। पहिला फाउन्डेसनमा कसरी सदस्य ल्यायो नागरिकता बिनाको मान्छे होइन?
फाउन्डेसनमा?
अब अगाडि होला नि त उनीहरूको, हामी नेपालको संस्थाको भन्ने सुने हो होइन।
भएको 4 बाह्र कता कता भनिरहेको छ।
अनि हो, भएको कुरा ब्ल्याङ्क सजग गराउनुपर्छ नयाँलाई। हामी सधैँ चाहिँ
सुदन गुरुङ नेपाली हुन् कि होइनन्?
अब वर्णले त देखिन्छ, अब भित्र के छ होइन। रवि लामिछानेको ठगी मुद्दा मात्रै छोडिदिनु, अमेरिकामा कोठा भाडा नतिर मुद्दा परे हो कि होइन?
कति नतिरी आएर छन्?
अब चार चारवटा मुद्दा भने हामीले समाचारमा हेरे हो, त्यो कोठा बसेको ठाउँको चाहिँ कोठा भाडा नतिरेको एउटा छ नि त टङ्क लम्साल होइन, टङ्क लम्साल छ त, दिन्छ त रवि त यति राम्रो, रवि त पुरा रविका भक्त छन् नि त त्यहाँनिर।
के हो सर बताउनु?
हो, त्यसकै मुखबाट चाहिँ भन्न खोजेको त के त भन्दा दागी त हिनमा पनि रहेछ, दागी त हिनमा पनि रहेछ। 60 दिन भइसक्यो, 60 दिनसम्म त्यो जिएनजी जेलका किन ननिकाले? उहाँ चिउरा भूकम्प पीडित के अरे भूकम्पको उसलाई चाहिँ चिउरा खा चार आना एक छाक भात खान नदिनेले चार आना जग्गा दिन्छ भनेर हेर्नु होला भिडियो। त्यो भएर त हामी त आक्रो सिंहदरबार जलिसक्यो क्या सर, अब पनि चुप लाएर बसेर हुन्छ भने सिंहदरबार हाम्रो देश डढिसक्यो।
सिंहदरबार, अदालत अनि त्यसपछि जुन जेनजी भाइ बहिनीहरूलाई मार्नलाई होइन उक्साउने मान्छेहरू चाहिँ को थिए?
यिनीहरू नि आशिका प्रशस्त देखिरहेको छ त, त्यही भएर त रिस उठ्या त मलाई यहाँ कन्सेप्ट। अनि त्यस पछाडि सुदन गुरुङ अगाडि अनि टिओबी, कस्तो आनन्द। अनि मैले त्यही भएर भने क्या सर, गई
दोष जति त सबै केपीहरूलाई दिएका छन् नि त अनि फेरि।
उनीहरू लाउने नि दोष, पहिलाका 35 वर्ष देश बिगारेका उनीहरूको डाइलग यही होइन, 35 वर्षसम्म लुटेर खाएका त्यही होइन, निकाल्नु पर्यो नि त।
अब 35 वर्ष लुट्यो भने तर यिनीहरूको अहिलेको छाटकाट देख्दा त यिनीहरूले त एकै वर्षमा लुट्लान् जस्तो छ नि त।
होइन त, हामीलाई त ढाड सिकायो नि त। ऊ एउटालाई उहाँ फेरि उसलाई जब कि बिजुली नै चाहिँदैन, हेलो हाम्रो देशको सभासद है कम बिजोग छ, उसलाई बिजुली नै चाहियो, उसको परिवारलाई चाहियो, त्यो अलग ठाउँको कुरा हो होइन।
सेका।
उसलाई चाहिँ केही डेढ, मलाई त एक पैसाबाट पनि टेन्सन छ, कहाँबाट ल्याएर तिरेँ मैले, कोठा भाडा बढाइसक्यो यहाँ, खालि कर मात्रै उ गरेँ।
तपाईँ दिनकै यहाँ माइती घरमा आउनुहुन्छ, तपाईँलाई खाना चाहिँ खाना बस्न लाउन कसले दिन्छ यार?
यस्तो हो मेरो अब आफ्नो मेरो व्यवहार मसँग छ होइन। अब मलाई तपाईँले अब परिचालित झोले
तपाईँलाई चाहिँ दुर्गा प्रसाईको नजिकको मान्छे पनि भन्छन् नि, के हो?
हो, मलाई त केपीको झोले यो पुरानो पार्टीको
दुर्गा प्रसाईसँग पनि तपाईँ निकै देखिनु भएको छ, किन
दुर्गा प्रसाई देखाएको छैन, छैन,
देखाएको छैन?
भेट्नु भएको छैन?
छैन। भेट्न पाए त मैले पत्रकार सम्मेलन गरेर बुटुङटुङ मलाई यति रिस उठिरहेछ।
दुर्गा प्रसाई कस्तो मान्छे हो त तपाईँको विचारमा?
दुर्गा प्रसाई त अहिलेको लागि त ठिक हो, दुर्गा प्रसाई ठिक हो, कुलमान घिसिङ ठिक हो, सुनिल शर्मा ठिक हो, पुरानो पार्टीका यी मान्छे नराम्रो, हामीलाई त सुनिल शर्मा ठिक हो। अब मसँग पैसा भएन भने उपचार गर्न समाजवादी मान्छे हो होइन र, म त त्यहाँ जानुपर्छ। अनि कुलमान घिसिङ भनेर त विभूति हो, यिनीहरूले सबै जाने, हामीले केही पनि नजाने।
तर यिनीहरूलाई नै हराइदिए त।
तपाईँ शेरबहादुर देउवालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
उहाँ अहिले सिङ्गापुर गएको 2 महिना भइसक्यो, अझै पनि नेपाल फर्किनु भएको छैन।
हजुर,
उहाँ चाहिँ बिरामी परेर उपचारको निम्ति उहाँ जानुभएको छ सिङ्गापुर।
नेपालको जुनै पनि नेता समस्या आएपछि अब एउटा सिकिस्त छ अरे केपी ओली, हुने यही हो होइन। अब ऊ त्यो हृदय रोग लाग्यो होला मेरो घरधनी तनावमा, यो त भइरहन्छ।
होइन, शेरबहादुर देउबा चाहिँ अहिलेसम्म नफर्किनुको कारण भनेको चाहिँ उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा लागेको र उहाँलाई पक्राउ पूर्जी जारी गरेको भएर उहाँ चाहिँ नेपाल नफर्किनु भएको भन्ने कुरा चाहिँ के हो?
अनि ल्याउन सक्दैन, ल्याउन सक्दैन,
यो सरकार डराएको हो त यी ठुल्ठुला नेताहरूसँग?
यो ल्याउन सक्दैन। नेपाल सरकार सधैँ लाचार, मलाई पठाइदिनु त ल, म कसरी थुतेर निकाल्छु।
होइन, यो दुइटै बहुमतको सरकार पनि यो ठुल्ठुला नेता देखेर चुलचुल मुत्या छ कि क्या हो?
त्यस्तै लाग्यो। अब यो सबै साँठगाँठ भयो क्या, जीबीलाई समाते रवि फस्ली होइन, अब त्यहाँनिर सम्पत्ति कसरी आयो भनेर डिपी अर्यालको आइसक्यो। अब हामीलाई त चासो पर्छ, अफकोर्स हामी बिहान बेलुका एकसाथ खानुलाई गाह्रो।
बालेन शाहसँग 2 किलो सुन रहेछ अरे कि, 2 किलो।
अब त्यो बालेन शाहसँग 2 किलो सुन यही त अब होइन।
सुदन गुरुङसँग तपाईँको 1 किलो।
अनि
स्वर्णिम वाग्लेसँग त्यस्तै।
अब यो चाहिँ उनीहरूको अब कम, उनीहरूले कमाए सब
उनीहरूले भ्रष्टाचार गरेको होइन रे, उनीहरूले दुःख गरेर कमाएको भन्छ। तपाईँ के भन्नुहुन्छ?
उनीहरूले डोको बोकेर कमाए, उनीहरूले डोको बोकेर कमाए।
डोको बोकेर कमाएको। भनेपछि डिपी अर्याल, सुदन गुरुङ, बालेन शाह चाहिँ पहिला डोको बोक्थे।
हजुर, अब के भन्ने त, अब
ए भनेपछि अनि यिनीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ लाग्दैन त?
गर्नु पर्यो, लाग्छ कि लाग्दैन, गर्नु पर्यो, खोज्नु पर्यो।
अनि सम्पत्ति शुद्धिकरणको मुद्दा तपाईँको छानबिन भएको गरेको सुदन गुरुङलाई त फेरि फिर्ता गरेर ल्याइसक्यो गृहमन्त्री हो भने अब यिनीहरूको चाहिँ नेताहरूको सम्पत्ति छानबिन होला त?
अब मलाई चाहिँ खोइ सर, मलाई त 5 पैसा बिस, म त एकदम हेडेक म आफै होइन, म यो देखेर यो चर्चिकालाई देखेर
के यो देखेर तपाईँलाई क्रान्तिकारी गर्न मन लाग्छ? क्रान्तिकारी बन्नु जस्तो लाग्छ?
क्रान्तिकारी त म गर्दैन, क्रान्तिकारी त गर्दिनँ, तर आवाज उठाउनु म छोड्दिनँ सर, किन सबैले अशान्ति मात्र मचाउने त, क्रान्ति जसले गर्छ उसैले गरोस्।
प्रचण्ड तपाईँलाई कस्तो लाग्छ? तपाईँले प्रचण्डको कुरै गर्नु भएन। प्रचण्ड तपाईँलाई
प्रचण्ड मलाई ठिक लाग्दैन, किनभने प्रचण्डबाट पनि द्वन्द्व आयो नि त देशमा, जसले देशमा द्वन्द्व ल्यायो उसलाई कसरी राम्रो भन्ने?
उहाँले त परिवर्तनको लागि, गणतन्त्रको लागि
के तपाईँको यही हो मनस्थिति छ। म प्रजातन्त्र मान्छु, 2007 सालमा आएको बोल्ने अधिकार लिएर जन्मिएको मान्छे म डेमोक्राइस्टको अर्थ नाच्नेले नाच्न पाउनु पऱ्यो, खानेले खान पाउनु पऱ्यो, सुत्नेले सुत्न पाउनु पऱ्यो, आफ्नो खुसीमा जीवनयापन गर्न पाउनु पऱ्यो। डेमोक्राइस्ट आइसक्या, राजालाई भ्रममा पारेर द्वन्द्व फैलाएको हो होइन, त्यसकारण मलाई प्रचण्ड ठिक लाग्दैन। सिधा कुरा, 17,000 मान्छे मारे अनि प्रचण्ड चतुर नेता आशीर्वाद लिनुपर्छ भन्ने खालको चाहिँ म परिनँ।
प्रचण्डले त धेरै मान्छेलाई बनाइदिएका छन् रे नि त नि।
उसको कार्यकर्ता बनायो,
अब प्रचण्डको परिवारलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नुपर्छ पर्दैन?
पर्छ सेरेलाई पर्छ।
भ्रष्टाचारको मुद्दा लाग्नुपर्छ पर्दैन?
उहाँले त खुलेआम 5000को जिम्मा म लिन्छु पनि भन्नुभएको छ।
अनि 12,000 डमी थियो, तपाईँ जस्तै पत्रकारहरू भएर यो भएको छ समस्या, मर्या 17जना, अझ कति लाप 17,000 होइन, अझ कति लापता होला। म 5,000को द्वन्द्व कसले सुरु गरे? द्वन्द्व सुरु कसले गरे भने अझ 10 वर्ष जनयुद्ध गरेर ल्याएको त्यस कि प्रेसर आयो हुँदैन। कतिको बेचारा दिदीबहिनी उहाँ चाहिँ के अरे विधवा भए, टुहुरा भए, बच्चाहरू मरे, कतिको आमाको काख खाली भयो। अहिले पनि जिएनजीको 76जनाको यो अपाङ्ग घाइतेहरूलाई राम्रो छ, 60 दिनमा ल देशको त तिमीहरूले छोडिदेऊ, करै सेकायौ ल गऱ्यौ तिमीहरूले होइन। अब ऊ त्यो दुइटा केटा नहुनुलाई उसलाई पनि मर्का परेन, त्यो पनि ठिक छ होइन। त्यो घाइतेलाई चाहिँ अब 2 महिनासम्म घाइतेको लागि केही पनि गर्न नसक्ने, क्या राम्रो सरकार, उच्च सरकार, अति राम्रो, घरकै मात्रै बाउलाई सबै सबै चाहिँ राम्रो होइन र।
होइन, सम्पूर्ण नेपालीहरूले त समर्थन गरिराख्नु भएको छ नि रासोपालाई।
सम्पूर्ण नेपालीले चाहिँ आफ्नो तरिकाले उसको बुझाइ हुन्छ नि त, फ्यान छ नि त, मलाई बोल्न देऊ सरकार, मलाई मनको कुरा खोल्न देऊ सरकार भनेर आएको। अब म त जन बोल्ने अधिकार लिएरै जन्मेको मान्छे हो, मलाई टाउको दुखेको छैन।
तपाईँलाई यो सरकारसँग डर छैन?
आफूले गल्ती गरे पो बोल्दाखेरि पनि के उयो पुरानै जस्तै ह्यारेस गरेर हुन्छ?
तपाईँले रास्वपाको विरोध गर्नुभयो भने रास्वपाले तपाईँलाई जतिखेर पनि जुनसुकै ठाउँबाट पनि उठाउन सक्छ।
हजुर, मार्योस् लु मार्योस्, बाँच्नलाई पनि सक्ने अवस्था छैन, जहाँ पनि करै कर। अब तपाईँको चाहिँ
तपाईँहरू सबै विषयमा बोल्नुहुन्छ, नेतालाई मात्रै गाली गर्नुहुन्छ होइन। तपाईँले अहिले जुन तपाईँको चाहिँ बजारमा भएको महँगी है, भ्रष्टाचार, तपाईँको कुशासन, यसको विषयमा चाहिँ पनि बोल्नु।
अनि मैले देख्दाखेरि त 5% बत्तीको बिलतिर नि त्यो सोद्धाखेरि एउटा कोठामा 50 मिनट बाल्दैन, ए मूर्ख जनता हो, भेडा जनता होइन। कर कारखानामा त धेरै चल्छ नि त, हो त्यहाँबाट उत्पादित सामानहरू के अरे पैसा बढ्यो, अनि त्यो सामान किन्दा सेकिने हाम्रै हो होइन। घरमा ल 50% भन्दा अझ यो त कस्तो मजाले भने तिमीहरूको त योभन्दा औकातै छैन भने जस्तो के।
सेना प्रहरी कर्मचारीको मात्रै तलब बढ्यो तर महँगीले आकाश छोयो, यो विषयमा के भन्नुहुन्छ?
हो, आम नागरिक कमसे कम अर्काको घरमा भाँडा माझ्न 3 घन्टा ती चेलीहरूलाई कति पाइन्छ थाहा छ? 3500, 3000, त्यसरी जीवनयापन गरे नागरिक छ देशमा, उसले तलब बढायो कर्मचारीको, हामी नागरिक त जस्ता तस्तै, हामीलाई के बढायो?
महँगी बढ्यो।
कर्मचारीको तलब बढायो, हामीलाई कर बढायो, बजारमा महँगी बढायो।
त्यो बजारको महँगीको अनुगमन गर्नुपर्छ कि पर्दैन यो सरकारले?
गर्नुपर्ने यो सरकार त यो गर्ने खालको सरकारै होइन त।
किन गरेन त? किन नगरे?
अनि
भनेपछि अहिले त माओवादीहरूले के भन्न थालेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका 180 जनाका घर हामी पत्ता लगाइरहेछौँ, अब यिनीहरूको घर चलाउन चाहिँ हामी सुरु गर्छौँ भनेका छन्। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
म त अब त्यो यस्तो हो, म राजावादी हो सर, सिधै कुरो, किनभने राजाले नै एकीकरण गरे, राजाको पालिमा शान्ति थियो, मैले धेरै अशान्ति भोगेँ है, जुनै पनि आयो दिलासा होइन। हामीलाई
भनेपछि तपाईँ यसो अरूलाई गाली गरे जस्तो चाहिँ गर्ने, तपाईँ चाहिँ यहाँ राजाको प्रचार गर्न आएको, तपाईँ कतै सिआइडी त होइन?
100% म त राजावादीलाई पनि गाली गर्छु, के कुरामा पोइन्ट पनि छ। राजावादी भन्ने कार्यक्रम गरी श्रीमान गम्भीर काहीँ नगाउने कस्तो खालको राजावादी यिनीहरू?
तपाईँ चाहिँ अहिले राजावादीको चाहिँ तपाईँ यहाँको चाहिँ जस्तो सिआइडीको रूपमा यहाँ के के गर्छन्, यिनीहरूको के भइरहेछ, यो चाहिँ गतिविधि चाहिँ तपाईँले राजालाई सुनाउनु त होइन कतै? घर बिन्ती चढाउने गरेर चाहिँ क्या हो?
राजा यत्तिकै के मैले किन म गर्छु, मैले भिडियो बनाइरहेको छु त तपाईँले हालिदिनु, त्यसै सुन्दैनन् सर। कस्तो प्रश्न गर्नुभयो हजुरले, जबकि म त मिडियाको अगाडि बोलाएको छु।
तपाईँ त यहाँ देख्दाखेरि चाहिँ यस्तो लुरे घराङ घुरुङ यसो गर्ने, ल हजुर म त खाना छैन, मेरो जागिर छैन भन्ने, यहाँ त तपाईँलाई अहिले त बिस्तारै बिस्तारै त यो मान्छे त कतै इन्डियाको रको एजेन्ट त होइन भन्न थालिसक्यो।
ए सर पनि यार ठ्याक रको मान्छे त्यसो।
तपाईँ देख्दाखेरि चाहिँ केही छैन जस्तो, तर तपाईँसँग पैसै पैसा छ भन्छ नि त मान्छेले, के हो?
हजुर त्यही भएर चाहिँ चिया पनि अरूसँग मागेर खानुपर्छ है। अनि ल देख्नेले देखेँ, अनि त्यस्तै होस्। अनि मलाई चाहिँ किन गृहमन्त्रीले राजीनामा दिए दोहोऱ्याएर आयो हो, अब त्यस्तै गरी जनताको नासो जनतालाई दिएको, गणतन्त्र दिएको राजा हामीलाई चाहियो। जसरी
तपाईँ गृहमन्त्रीको विरोधी हो?
यो सरकार पार्टीकै विरोधी मान्छे हो म।
सबैको पार्टीकै विरोधी?
अनि जेएनजीमा उमेर किन राखे त? 14 वर्षदेखि 28 वर्षसम्म जेएनजी भन्ने, जेएनजी जेएनजी। अब म जेएनजी भइनँ नि त, म त 40 वर्ष भएँ। अनि 32 वर्षमा नागरिकता बनाएको मान्छे कसरी जेएनजी भयो त? घ्याम।
त्यसलाई उसलाई शोधन गर्नलाई कारवाही हुनुपर्छ।
अनि उनीहरूको मान्छेले जे गरे नि सही। अनि केपी चोर, सेरे चोर, पकड्न त ए पकड, रिस उठ्दो, पक्दैन नि नपड्किने, अर्कालाई चोर भन्ने, फलानाले 35 वर्ष लुटे यिनीहरूको डाइलग लुटिहाल्छ। अब तिमीहरूले कति वर्ष लुट्ने हो? सत्तामा रह्यो भने, रहेन भने उयो।
हस् त, धन्यवाद।
हस्।
पुगिहाल्यो।